तपाईले महिनाको रु 1000 रुपियाँ मात्र बचत गर्नुभयो भने 30 वर्षपछि कति पैसा हुन सक्छ? एसआइपी र फिक्स्ड डिपोजिट मध्ये कुनले धेरै पैसा दिन्छ भनेर चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। मानौ तपाईले लगातार 30 वर्षको लागि हरेक महिना लगानी गर्नुभयो। एसआइपीको एभरेज रिटर्न 12% र फिक्स्ड डिपोजिटको एभरेज रिटर्न 7% मान्दा यस्तो रिजल्ट आउँछ। महिनाको 1000 लगानी गर्दा एसआइपीमा करिब 35 लाख, फिक्स्ड डिपोजिटमा करिब 12,20,000। महिनाको रु 3000 लगानी गर्दा एसआइपीमा करिब 1 करोड 5 लाख, फिक्स्ड डिपोजिटमा करिब 36,60,000। महिनाको रु 5000 लगानी गर्दा एसआइपीमा करिब 1 करोड 75 लाख, फिक्स्ड डिपोजिटमा करिब 61 लाख। महिनाको 8000 लगानी गर्दा एसआइपीमा करिब 2 करोड 80 लाख, फिक्स्ड डिपोजिटमा करिब 98 लाख। र महिनाको 10,000 लगानी गर्दा एसआइपीमा करिब 3 करोड 50 लाख, फिक्स्ड डिपोजिटमा करिब 1 करोड 22 लाख। तर याद राख्नुहोस्, यो अनुमान मात्र हो। एसआइपीको रिटर्न निश्चित हुँदैन र वास्तविक रिजल्ट चाहिँ फरक हुन सक्छ। नेपालको टप 3 एसआइपीको बारे जान्न मन छ भने चाहिँ कमेन्टमा एसआइपी भनेर लेख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ फलो या कमेन्ट गर्न सक्नुहुनेछ, या नबुझेको त्यस्तो छ भने कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।